जिन्दगी पनि जनावर जस्तै भयो यार।
कसरी?
बरुभन्दा पहिले बच्चै ठिक थियो, बच्चाबाट सिधै जनावर भइयो। अनि
कसरी त?
बिहानै भाले जस्तो उठ्यो, घोडा जस्तो कुद्दै कुद्दै गयो काममा, दिनभरि गधा जस्तो काम गर्यो, बेलुका घर आएर कुकुर जस्तो भुक्यो, राति फेरि सुँगुर जस्तो सुत्यो, फेरि बिहान त्यही चिज छ।
धन्न तपाईँ त आफूलाई धन्य मान्नु न, तपाईँ चार पाँचवटा जनावर फेरि फेरि हुन पाउनु भएको छ। आफू त बिहान उठेदेखि बेलुकासम्म एउटा त गधै मात्रै हुन पाएको छु। तपाईँ त आफूलाई एकदम धन्य ठान्नु।
होइन, जिन्दगी त पहिले नै ठिक हो, बालापनै ठिक, त्यस पछाडि स्कुल जाँदैखेरि ठिक, आनन्द है। उमेर बढ्दै गएपछि त मान्छे त अनि
अनि सबै ती बाला पनि भएर के अरे बिहा बोकेर स्कुलै जाने मात्रै थियो भने त यो सृष्टि चल्नु पर्दैन कि? तपाईँलाई मात्रै सानो बनाइदिएर अरू सबैलाई ठुला बनाइदिनु भन्न खोजेको कि के?
होइन, त्यही पनि कस्तो।
त्यो अर्थ न अर्थ गोविन्द गाईका जस्तो कुरा नगर्नु न।
अनि छेउमा यस्ता खालका के अरे ऊ जस्ता श्रीमती जनावरे कुरो नबुझ्ने, टोकसेको टोकेको टोकेको गर्ने श्रीमती, लामखुट्टे
कस्ता? तपाईँलाई अरू यो केही होइन, यो तपाईँ सानै हुनुभएको मसँग बिहे हुँदैन थियो, तपाईँलाई त्यही चाहिँ यो भन्न खोज्नु भएको।
लामखुट्टे जस्ता श्रीमती छेउमा बस्न पाएको छैन, क्वाँ गर्ने खुन्चुसिहाल्ने, क्वाँ गर्ने खुन्चुसिहाल्ने हो। हुँदैन। आफ्नो यसो मनका पीडा बुढीलाई केही कुरा यसो गरौँ भन,
त्यो मनका पीडा पनि त एउटा अर्थको हुन्छ नि त। अर्थहीन कुरा गरेर त के मलाई सानै बनाएर सानै सबैजना ए भ्यान्ट्याङ भुन्टुङ भएर स्कुलै जाने भने यो सृष्टि चल्थ्यो।
बोल्नै नहुने लाट पशु जस्तै, पशु जस्तै भइसक्यो त, बोल्न पनि पाइँदैन, सकेन अब। बा बा ए उ
राम्रो कुरा बोल्नु न त, नराम्रो त नचाहिँदो कुरा किन बोल्नु, असम्भव कुरा किन बोल्नु?
भइगयो ल, भइगयो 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 ल।
बाई।